त्यो जाँदैन,
हेलो एभ्रिवान, आशीर्वाद नमस्ते। हजुर,
त्यो जाँदैन खाना त्यो साथी।
ऊ त्यो गोल खेल्नु जान्छ होला नि त। अनि के छ खबर? सबैजना सन्चै हुनुहुन्छ? आराम कुशलै रहनुहुन्छ, रहनुहोस्। तपाईँहरूलाई धेरै धेरै शुभकामना। आजको मैले खानेकुरा के के लिएर आएको छु भन्दाखेरि म चाहिँ आज उतै खाएर आएको छु। अनि यो मेरो साथीलाई यो दाल अनि यहाँ थोरै अचार अनि थोरै सब्जी ल्याइदिएको छु। अनि अब रात पनि लामिँदै जाँदैछ, अनि यहाँ आउँदाखेरि अलिक अँध्यारो हुन्छ र अनि वहीँ खाएर आउनु पर्ला भनेर सोचिरहेको छु। आज चाहिँ अलिक वहीँ खाएर आएको, अलिक कस्तो कस्तो पेट टसपट टसपट भइरहेछ, त्यो खाने बानी नभएर पनि हो। अनि त्यहाँ स्याउ पनि छ, काँक्रा पनि छ। हिजो त्यो झापाली
म काँक्रा खान्छु, काँक्रा खाँदिनँ।
खाऊ न अलिकति, हिजो त्यो झापाली भाइलाई खाऊ न भनेको अनि खाएन।
म रुगाले मर्ने आँटेको बेलामा।
अहिले यो मौसम चेन्ज भएर अनि अलिक रुगाहरू पनि लागिरहेको छ, त्यही भएर पनि हो। अब रुममा अहिले म कति अघि 7 बज्न लाग्दाखेरि आइपुगेको थिएँ, आएर नुहाइधुवाइ गरियो। अनि सुनिल साथी चाहिँ भर्खरै आइपुगेर उसले चाहिँ नुहाइधुवाइ गरेर यहाँनिर यताउता गर्दैछ। उसको रुम बेड पनि सरेछ। यो चाहिँ मेरो
हाई गाइज, सेवारो।
पर्सनल विमल लिम्बू भ्लगमा तिमीलाई धेरै धेरै स्वागत छ है।
हस्,
के भन्न चाहन्छौ त? हाम्रो साथीहरू 30जना पुग्नु भएको रहेछ अहिले सब्सक्राइबरहरू।
अब गाइजहरूले हामीलाई चाहिँ माया गरिदिनु पर्यो गाइजहरूले होइन, धेरैभन्दा धेरै।
छिट्टै 30K पुग्नु पऱ्यो होइन?
अनि त्यसलाई पनि माया गरिदिनु पर्छ हामीले नि, कहिलेकाहीँ
उहाँहरूले माया गर्नुभयो भने हाम्रो पनि तर्फबाट पनि माया त भइ नै हाल्छ।
माया पाइहाल्छ अनि
अनि त्यही 30K पुग्नु पऱ्यो क्या छिटो अब अहिले।
भटाभट लाइक र सेयर गर, कमेन्ट होइन, अनि सेयर पनि गरिदिनु, अनि बटन पनि चापिदिनु।
बटन च्यापिदिनु।
अनि
के तिमी कान्छी हेर्दैछौ कि क्या?
कान्छी सिद्धिसक्यो, आज कहाँ हुन्छ
कान्छी सिरियल हेर्दैछ? ए आज आउँदैन नि।
अब शनिबार।
सुनिल मेरो साथी चाहिँ कान्छी र भुन्टीको एकदम बिग फ्यान होइन, कान्छी र भुन्टी सिरियलको।
त्यो मात्रै त हेर्छु म, अरू हेर्दै हेर्दिनँ।
उसले कान्छी र भुन्टी सिरियल मात्रै हेर्छ। कान्छी र भुन्टी सिरियलको चाहिँ ऊ बिग फ्यान हो। अनि त्यही हो, अहिले कुवेतमा जाडो बढिरहेको छ, अत्यन्तै केयर गर्नुहोला। कुवेत लगायत अन्य देशहरूमा पनि धेरै चिसो होला, बढिरहेको होला। नेपालमा पनि त्यस्तै छ, अनि अरब कन्ट्रीमा त अब त्यस्तै नै छ। मेरो खबर यस्तै छ। पानी भरेर ल्याएको छु यहाँ, यसमा पानी भरि छ।
ल म गएँ।
खाएर आउनु त ल। कपडाहरू नम्बरहरू हेरेर ल्याउनु है। अनि ए यो तिमीलाई उपहार, यो तिमीलाई उपहार है।
के बिस्कुट।
यो त अर्कै पो पऱ्यो कि के हो? ल सुनिललाई मैले उपहार दिएँ है।
ल गाइज, धेरै धेरै धन्यवाद तिमीहरूलाई।
तिमीलाई उपहार दिएको ल।
ल thank you.
ल भात खाएर आऊ ल।
आज एउटा छोरा जन्माएँ।
आफै चाहिँ त्यस्तो गर्नु क्या, म भन्दा पनि।
आयो
यो के राखेको तिमीले फेरि?
आलु चोखा नि
अनि के भातसँग खानको लागि कि कसरी त्यत्तिकै खानको लागि?
भातसँग खानको लागि लिएर आएको नि आलु चोखा।
अनि यहाँ किन लुकाएको त?
गिलासमा राखेको थिएँ, प्लास्टिक भएन।
ए मैले नभनेको बिर्सिन्थ्यौ जे होस्।
नै बेसी लिएर जान्थेँ मैले, राखेको थिएँ।
ए अब त्यो सब्जीहरू
आज धेरै छ, त्यही भएर के के खानु नि यहाँ। अब तिमीहरूले यहाँ
अब के के खानु भन्नाले अब जुन मिठो छ त्यही खाऊ।
जुन मिठो छ त धेरै हुन्छ नि, मलाई
यो त यो सब्जी त त्यो बन्दा मात्रै छ, क्याबेज मात्रै छ त्यो सायद।
धेरै हुन्छ नि। ल म खाएर आउँछु त।
ल खाएर नम्बरहरू राम्रो हेरेर लिएर आऊ है लुगाको। म एकछिन यहाँनिर गाइजहरूसँग कुराकानी गर्छु है। पानीको बोतल। अनि त्यही हो, अहिले अब साथी खाना खानु गयो, मैले चाहिँ उता लोकेसनमै खाएर आएँ। तर कस्तो कस्तो हुँदो रहेछ क्या, अब पहिलोचोटि निकै समय भएको थियो नि त नखाएको। अनि मतलब निकै समय भएको थियो। पहिला पोहोरको साल पनि उतै खाएर आएको, अनि अहिले चाहिँ अब आजदेखि सुरु गरेको, तर कस्तो पेट अस्पट हुन्छ, खाएर पनि एकछिन काम गर्नुपर्छ नि त, त्यही भएर। अनि त्यही हो, आज चाहिँ अनि एकजना दाइले दिनुभएको पुरानो सेट चार्ज गरेको थिएँ, यहाँ राखेको छु। साथीलाई यो त मेरो चाहिँ कटुसको छ, यो कटुसकै होला भनेर साथीलाई पनि ल्याएको, अर्कै परेछ कि क्या हो, उसको त कटुस देखाइरहेको छ नि त नि, अङ्ग्रेजी नै आउँदैन, त्यस यहाँ कटुसको चिन्ह देखाइरहेको छ र राम्रै हुन्छ होला भनेर लिएर आएको। अनि यो सेट क्या गाइज, एकजना दाइले दिनुभएको, मैले चाहिँ अब चिन्हको लागि राखिरहनु पऱ्यो भनेर हिजो चार्ज गरेको थिएँ। कति 9 घन्टामा 9-10 घन्टामा मात्रै फुल चार्ज भयो यो सेट त है। अनि सामसङ पुरानो सेट हो, त्यही भएर सो चिन्हको लागि राखौँ भनेको। पहिलाको त यो त डन हो नि त नि। ए चार्जले त त्यति नथाम्ने रहेछ, 82मा पुगिरहेछ। फुल चार्ज गरेर राखेको थिएँ, 82मा गएछ। त्यति नथाम्ने रहेछ है चार्जले। कति 82, 80, 90, 100, 18% घटेछ। ठिकै छ, यसलाई राखिराख्ने। अनि के छ, के गर्दै हुनुहुन्छ तपाईँहरू पनि? सायद अहिले यहाँ बाहिरको एकचोटि देखाउँछु ल, बाहिरको कन्डिसन कस्तो छ मेरो रुमदेखि बाहिरको कन्डिसन कस्तो छ बाहिरको कन्डिसन। यस्तै छ हाम्रो रुमदेखि बाहिरपट्टिको चाहिँ। अनि आज चाहिँ एसी चलेको छैन है, एसी चलेको छैन, ढुक्क छ त। एसी चल्यो भने फेरि एकदम चिसो हुन्छ। अनि त्यो चाहिँ मेरो लगाउ हो, त्यो चाहिँ बन्द छ। यो चाहिँ साथीको हो। अनि साथीको चाहिँ त्यो अस्ति बनाउँ भनेको त्यो भएन क्या, मैले यहाँनिर त मैले लगाइदिएँ, तर यसको चाहिँ अब यहाँ छ दुलोहरू छेडहरू चाहिँ है, त्यो लगाउने। अनि यहाँ र यहाँ र यहाँ पनि रहेछ, यहाँ लगाउँदाखेरि चाहिँ त्यो के अरे उसको ठुलो हुने भयो, मतलब त्यो जुन लगाउने चाहिँ ठुलो थियो, अनि त्यो यो जुन त्यहाँको भाग चाहिँ सानो भयो क्या, त्यही भएर अनि त्यही थियो। अनि मैले हिजो म तपाईँलाई एउटा उयो पनि देखाउँछु, हिजो मैले बनाएर ल्याएको। यो चाहिँ कस्तो गाइज, मलाई देख्दै हुनुहुन्छ होला नि होइन, अनि मलाई देख्दै हुनुहुन्छ नि। कस्तो बाङ्गो बाङ्गो देखिरहेछ है यहाँदेखि चाहिँ। ल यत्तिको भन्दा मलाई देख्नुहुन्छ होला नि। खोलिँदैन त फेरि, तर होस् नदेखाउँ, होस् म भोलि पर्सि देखाउँछु ल। अहिले भइरहोस्, भोलि पर्सि देखाउँछु। खोल्नु पनि खोलिएन ठिक्क। आज टाउको पनि दुखिरहेछ अलिअलि। अनि त्यही हो साथीहरू, अब जिन्दगी भनेको त एउटा हामीले गरेको कार्यहरू होइन, हामीले गरेको जुन कर्महरूको मात्रै सम्झना रहेछ क्या जिन्दगीहरू भनेको त। तपाईँ हामीले कोसँग कस्तो बोलेको छौँ होइन, कोसँग कस्तो व्यवहार गरेका छौँ, तपाईँ हामीले कस्तो कर्म गरेको छौँ, त्यसको मात्रै महत्त्व यादहरू हुने रहेछ। जिन्दगी भनेको त्यही नै रहेछ क्या, यादहरू, जिन्दगीहरू भनेको यादहरू नै रहेछ क्या। अब हामीले गरेको कर्महरूको यादहरू आउने, अनि त्यही मैले महसुस गरेको छु। अनि त्यस्तै लाग्छ मलाई। एकजना म्यामले एकदमै सम्झाउनु भएको छ अनि एकदमै मिठो मिठो कमेन्ट गर्नुभएको छ। उहाँको पनि बाबा हुनुहुन्न रहेछ। मेरो पनि भर्खरै अस्ति मेरो आमा बित्नुभयो। अनि त्यो विषयमा मैले भिडियोहरू बनाएको, भिडियोहरूमा धेरै उहाँले सम्झाउनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद म्याम। मलाई पनि अलिकति हौसला भएको छ म्याम। त्यही हो, म पनि अलिकति हिम्मतिलो बन्ने कोसिस गरिरहेको छु। मेरो परिवारलाई पनि हिम्मतिलो बन्नुपर्छ भनेर सम्झाइ पनि रहेको छु। तर पनि अलिकति अब मतलब धेरै गाह्रो हुँदो रहेछ हिम्मतिलो हुनको लागि। मैले अघि पनि भनेको थिएँ किन कसो भयो, मान्छेको आफ्नो आफ्नो मन हुन्छ होइन। अनि त्यो मन भनेको कतिपयको चाहिँ अर्काको दुःखहरू देख्दाखेरि पनि आँसु आइहाल्ने, रोइहाल्ने मनहरू हुन्छ होइन। कतिपयको चाहिँ आफ्नै देख्दाखेरि पनि आँसु नआउने, अर्काको त परै जाओस् भन्ने जस्तो दह्रो मनहरू हुन्छ। तर त्यो मध्येको मेरो चाहिँ अर्काको दुःख देख्दा पनि आँसु आइहाल्ने मन पर्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ एकदमै कन्ट्रोल गर्न गाह्रो हुन्छ के। अनि त्यही भएर उहाँ रुनु मन लाग्छ, अनि कति रुन्छु है एक्लै बसेर। तर पनि कोहीसँग पनि बोल्न पनि मन पर्दैन है, एक्लो भएको महसुस हुँदो रहेछ। साँच्चै पहिला आमाले भन्नुहुन्थ्यो, हामी मान्छे भनेको त सौदा गर्न आएको हो, अनि हामी मान्छे भनेको त बाँच्दाको जन्ती मर्दाको मलामी भन्थ्यो। मलाई त्यस्तै मात्रै लाग्छ क्या। अनि त्यस्तो हुँदो रहेछ। जस अहिले दह्रो हुने कोसिस गरिरहेको छु। Thank you so much. सबैजनाले भिडियो हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ, अनि यसरी नै मन पराइदिनु होला सधैँभरि। बाहिरीको भ्लगहरू त अब केही पनि छैन, विशेष गरी मेरै पर्सनल मेरो टुहुरा जिन्दगी कसरी अहिले बितिरहेको छ, अगाडि बढिरहेको छ, त्यही कुराहरू देखाउने कोसिस गर्छु हल्का है।